ऐन बनाउने, नीति कानुन बनाउने काम संसदकै हो, हाम्रै हो। त्यो चाहिँ कार्यान्वयन गर्ने इकाइ नै हो। हामी आवश्यकता अनुसार बोलाउँछौँ, त्यसमा केही दुविधै भएन। आवश्यकता अनुसार टेक्निकल्ली क्यानसँग लिनुपर्ने सहयोग अभ्यासका क्रममा, कामका क्रममा के छ त्यो हामी सहयोग लिन्छौँ। हामी मन्त्रालय सचेत छौँ त्यसमा। हाम्रो नागरिक उड्डयन महाशाखाले पनि टेक्निकल काम नै गर्ने हो। क्यानसँग डाइरेक्ट चाहिँ सम्पर्कमा रहेर काम गर्ने महाशाखा नै त्यही नै हो। त्यसैले हाम्रो यो व्यवस्थापकीय हिसाबले यो कक्षमा हामी अलि अड्दैनौँ। अस्ति नै गरे जस्तो कक्षमा सबै संशोधनकर्ता, कतिपय संशोधनकर्ताले चाहिँ त्यस्तो कम्प्रिहेन्सिभ प्रस्तुतिकरणसँगै आफ्नो चाहिँ संशोधन झिक्नुपर्ने अवस्था त्यहीँ रियलाइज गरिहाल्नुहुन्छ कि उहाँहरूले, होइन? कतिपय कुरामा चाहिँ अब मन्थन गर्ने किसिमले को मुड बनाउनुहुन्छ, किनकि यसको कम्प्रिहेन्सिभ कुरा सुन्नुभयो भने बल्ल त्यो चाहिँ बैठक आयोजना गर्नुपर्छ कि जस्तो लाग्छ हजुर। त्यसो भयो भने त्यो एउटा स्टेप गरौँ, हामी भोलि नै पनि तयार हुन सक्छौँ हामी।
संशोधनहरूको डुप्लिकेसन, रिपिटेसन, ओभरल्यापिङ जस्ता कुराहरूमा पनि एउटा दृष्टिकोण निर्माण गर्नका लागि मन्त्रालय र यो समिति चाहिँ दुईटै विधेयकको बारेमा, कार्यक्षेत्रको बारेमा चाहिँ स्पष्ट हुनु जरुरी छ जस्तो लाग्छ। पहिले चाहिँ यो किन सेपरेट भयो, सेपरेट हुँदाखेरि कुन कुरा कसको हातमा कुन क्षेत्रमा जान जरुरी छ, कुन कुरा कुन क्षेत्रमा जानु जरुरी छ भनिसकेपछि अहिले भर्खरै चाहिँ माननीय उदय शमशेरजीले पनि भन्नुभयो, दुईटै पढ्दाखेरि उस्ता उस्तै लागिरहेका छन्, एकै किसिमका विषयवस्तु पनि आएछन् कि भन्ने कुराका बारेमा पनि मान्यजीहरू समेत अल्मलिएको अवस्था, हामीहरू सबै अल्मलिएको अवस्था भएको हुनाले त्यसको बारेमा एउटा पोजिसन क्लियर गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब टुङ्ग्याउँदाखेरि सँगसँगै एउटा ऐनलाई विस्थापित गर्न दुईवटा विधेयक दर्ता भएका छन् भने त्यो विस्थापित गर्ने ऐनपछि भोइड नहुने गरेर या चाहिँ कन्फ्युजन क्रिएट नहुने गरेर आधा पोर्सन चाहिँ विस्थापित हुने, आधा पुरानो ऐन क्रियाशील हुने नहुने गरेर एउटा स्थिति बसाल्न पनि जरुरी भएको हुनाले छलफलको लागि त दुइटै सँगै एकै चाहिँ छलफल गर्नुपर्छ भन्ने छैन, तर छलफललाई कहीँनिर न कहीँनिर समन्वयमा ल्याएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यसमा विशेष गरेर विधेयक सरकारले नै तयार पारेर ल्याएको हुनाले सरकारले सेपरेसनका सिद्धान्तहरूका बारेमा चाहिँ स्पष्ट गरेपछि सजिलो होला कि।
मेरो पनि सहमति छ। एउटै संस्थालाई हामीले यो विधेयक मार्फत टुक्र्याउन खोजेको भएको भएर यसमा थुप्रै ओभरल्यापिङ विषयहरू छन् र त्यो ओभरल्यापिङ विषयहरूको डिस्कसन एकै ठाउँमा गरिएन भने यसले त्यो कन्भर्सेसन, हाम्रो डिस्कसन र भोलि हामीले लेख्ने कुराहरूमा पनि त्यो समस्या आउन सक्ने अथवा कन्फ्लिक्टिङ कुराहरू केही केही विषयहरूमा अहिलेकै दफाहरू पनि केही केही विषयहरू चाहिँ अलिक कन्फ्लिक्टिङ नेचरको देखिन्छ अलरेडी नै। अनि हामीले सकाउँदै गयौँ र फेरि अर्को हेरेकै छैन। अब व्यक्तिगत रूपमा अध्ययन त भयो, तर समितिले औपचारिक रूपमा अर्को विधेयक त प्रवेशै गरेको छैन। त्यसले गर्दा हामीले फेरि त्यो प्रवेशै नगर्दाको अवस्थामा एउटा विधेयक सरसर्ती सकियो र अर्को विषयमा हामीले प्रवेश गरेनौँ भने फेरि कतिपय अवस्था अप्ठ्यारोमा पर्न सकिने जस्तो देखिन्छ। र अझै यो एकदमै प्राविधिक विषय भएको भएर सभापतिज्यूलाई चाहिँ मेरो रिक्वेस्ट के पनि हो भने यसमा अझै सचिवालयले हामीलाई अलिक बढी सहयोग गर्नुपर्ने जस्तो मैले देखिराखेको छु। यो कम्पेरिटिभ चार्ट नै, यो दुईवटा विधेयकको कम्पेरिटिभ चार्ट पनि जस्तै हामीले इन्डिभिजुअली पढिराखेका छौँ, किन विधेयक हामी कहाँ इन्डिभिजुअली आएको छ, संशोधन पनि फरक फरक ढङ्गले इन्डिभिजुअल आएको छ, तर त्यसको कम्पेरिटिभ एनालिसिस आएको छैन हामी कहाँ। त्यस भने त्यो दुईवटा विषयलाई हामीले कसरी समितिको सदस्यको रूपमा कसरी हेर्ने भन्ने कुरा चाहिँ आएको छैन। यहाँ अलिकति सचिवालय सभापति मार्फत चाहिँ मैले सचिवालयलाई पनि के रिक्वेस्ट गर्न चाहिराखेको छु भने।
छलफल गरेर छिटो टुङ्ग्याउने अत्यन्तै जरुरी हो, किनभने कानुन बनाउन हाम्रो असाध्यै ढिला भइरहेछ। तर फेरि छिटो गर्ने नाममा यो ऊँट जस्तो नबनोस् भन्ने पनि हामीले ध्यान दिनुपर्छ। कानुन अपरिपक्व बन्यो भने फेरि यो देश दुनियाँ, किनभने यो त इन्टरनेसनल आइकाओ लगायत त कयौँ इन्टरनेसनल्ली पनि स्टडी हुने चिज हुन्छ। त्यसो भएको हुनाले हाम्रो चाहिँ ल्याकत क्षमता इभन त्यो मन्त्रालयको दुई दुईवटा मन्त्रालय छ, मान्यजीहरूको त्यो एक्सपोज हुने खतरा पनि नहोस्। त्यसैले म हाम्रो सभापतिलाई के आग्रह गर्छु भने, जस्तो हामीले समयको कन्स्ट्रेन्ट छ भन्ने छ, विगत अस्ति हाम्रो एक हप्ता बिदा थियो बिचमा, उताको संसद ग्याप थियो नि त। मेरो अपेक्षा के थियो भने त्यो बिचमा सगण ढङ्गले छलफल हुन्छ, किन उता ग्याप भएको बेला यता 3-4 घन्टा बसे पनि भयो भन्ने लाग्यो, त्यो त हामीले मिस गऱ्यौँ होइन। त्यसो भएको हुनाले हामी के गर्नु पर्यो भने मेरो माग के छ भने यो गन्जागोल गन्जागोल जस्तो लागिरहेछ। त्यसैले अब छलफल गर्दाखेरि पनि यो यतातिर गर्ने हो कि त्यतातिर गर्ने हो कि भन्ने जस्तो भयो क्या। त्यसैले के गरौँ भन्दाखेरि अलिकति मन्त्रालयले हाम्रो एक्सपर्टिजलाई राखेर विगतमा हाम्रो के व्यवस्था थियो त्यसलाई हामीले ब्रेकडाउन गरेर कसलाई कता हाल्यौँ, कसलाई के कता हाल्यौँ, त्यसको कारण के हो भन्ने चिज चाहिँ के भने जरुरी छ। दोस्रो कुरा अब प्राधिकरणको कुरा भयो, सभापतिले भन्नुभएको पनि ठिकै हो, तर मन्त्रालयको ध्यानमा किन आकर्षण गर्न चाहन्छु भने मन्त्रालयको उपस्थिति हुँदा अब त्यो यो नेभिगेसन लगायत कतिपय चाहिँ रेगुलेटरी कुराहरूमा त त्यहाँ तिनीहरूको एक्सपर्टिजम छ होइन, उनीहरूले बसेर काम गरिरहेछ। तपाईँहरूको टिममा उनीहरूको एक्सपर्टहरू कुनै प्रतिनिधि जिएम फलानु तेलानो चाहिन्छ भन्ने छैन, तर त्यो एक्सपर्टहरू हामीलाई यो सबै चिजमा कहाँनिर बाधा पऱ्यो, कहाँनिर अप्ठ्यारो पऱ्यो, किन यो जरुरी भयो, किन भएन, अब उनीहरूले हामीलाई लिड गर्ने होइन, तर हामीले सबै कुरा बुझेर आफ्ना कुरा राख्न पाउँदाखेरि चाहिँ के हुन्छ भने हाम्रो काहीँ मिस उयोहरू चाहिँ नहुन सक्थ्यो भन्ने लाग्छ।